व्यावसायिक रूपमा किबी खेतीको विकास हुँदै गएपछि इलाममा सञ्चालित किबी जोनले किबी खेतीको प्रभावकारिता अध्ययनसहित सबै प्रक्रिया अगाडि बढाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत किबी खेतीमा व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम सञ्चालन भएपछि किबीको कृषि उपजको विशिष्टीकृत क्षेत्र निर्माण गर्ने र निर्यात योग्य कृषि वस्तुको मूल्य अभिवृद्धि गर्ने उद्देश्यबाट सञ्चालित परियोजना अन्तर्गत इलाममा किबी जोन स्वीकृत भएकोमा किबी खेतीमा संलग्न किसान उत्साहित देखिएका छन्।
अहिले हामीले व्यावसायिक रूपमा हाम्रो आफ्नै चाहिँ 20-30 रोपनीमा छ। अहिले अब तुलनात्मक रूपमा चाहिँ अहिले प्रतिबोट 30 देखि 40 केजी उत्पादन भइरहेछ। किसानलाई सबैभन्दा पहिलो आवश्यकता भनेको बगान व्यवस्थापन गर्न साह्रै ठुलो समस्या छ। अहिले हामी कहाँमा बाँस त पाउँछ होइन, तर त्यसले लामो समयसम्म काम नगर्ने भएको कारणले टीबारको व्यवस्थापन हाम्रो मुख्य आवश्यकता हो। अब यसले उत्पादन वृद्धि गर्छ र त्यस पछाडि हामीलाई चाहिँ लामो समयसम्म राख्नको निम्ति कोल्ड स्टोर सबैभन्दा मुख्य आवश्यकता हो। अहिले हामीले सिजनमा साह्रै कम्ती मूल्य पाउने र चाहिँ पुस माघ लागेपछि यसको चाहिँ मूल्य पनि बढ्दै जाने र त्यो मूल्य किसानले नपाउने अवस्था छ। त्यस कारणले बगान व्यवस्थापन र चाहिँ कोल्ड स्टोर हाम्रो मुख्य आवश्यकता हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जोन कार्यान्वयन इकाइले मुलुकमै पहिलो पटक चालु आर्थिक वर्षदेखि किबी जोन सुरु गर्दै व्यावसायिक किबी खेतीलाई आधुनिकीकरण गरिरहेको छ। प्रमुख 500 हेक्टर क्षेत्रफलमा ढाकिएको जोन क्षेत्र फराकिलो हुने र यसबाट विभिन्न पूर्वाधार र यान्त्रिकरणमा सहुलियत पुग्ने विश्वास लिइएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत इलाममा जोन पर्नु र नेपालको पहिलो जोन हो यहाँ चाहिँ। यसले चाहिँ हामी सबै कृषकहरू जो 500 हेक्टरमा खेती गर्ने कृषकहरू, जो सूचीकृत भएको कृषकहरूको लागि राम्रो मौका के छ भन्दाखेरि बगान विस्तार गर्नेदेखि लिएर यसको स्ट्रक्चरकोदेखि लिएर भोलि गएर प्रशोधनको कुराहरू र कृषकहरूलाई उत्साहितको साथ यो जोनले चाहिँ समेटेको छ अहिले। र योभन्दा अगाडि जो कोही किबीमा विश्वास नगर्ने मान्छेहरू अहिले किबी रोप्नुपर्छ भन्ने खालको एउटा मानसिकता र यसले गर्दाखेरि स्थानीय स्तरको जनप्रतिनिधि, अगुवा कृषक र अब किबी खेती गर्ने सबैको एक किसिमको चाहिँ एउटा राम्रो वातावरण चाहिँ किबी जोनले चाहिँ बनाएको छ।
किबी खेती प्रवर्धन गर्न जिल्लालाई किबी जोन बनाउनका लागि जोन कार्यान्वयन इकाइले सम्पूर्ण तयारी थालिसकेको छ। अघिल्लो वर्ष नै किबी जोनको कार्यक्रम सञ्चालन हुने जानकारी गराइए पनि बजेट अभावमा हुन सकेको थिएन। गत भदौको पहिलो सातादेखि यसको काम सुरु भएको छ। किबी जोनले बिरुवामा 50%, प्रयोगशाला सेवामा 85%, कृषि औजार तथा उपकरणमा 50%, साना सिँचाइ पूर्वाधारमा 85%, कृषि व्यवसाय सेवा पूर्वाधारमा 85% र प्राविधिक सेवामा किसानलाई 100% अनुदान उपलब्ध गराउने तयारी गरिरहेको छ।
पक्कै पनि नाम यो हाम्रो परियोजना प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना नाममै आधुनिकीकरण भनेको छ। यस किबीको हकमा चाहिँ भर्खरै स्थापना भएको छ कार्यालय हैन, र यो आर्थिक वर्षदेखि नै हामीले कार्यालय स्थापना गरेका छौँ र यो कार्यालय स्थापना हुँदा अहिले हाम्रो प्रारम्भिक चरणमै छ। हामीले किसानहरूलाई दिने प्राविधिक सहयोग र अन्य विविध कार्यक्रमहरू हामीले सञ्चालन गरिसकेका छैनौँ, हामीहरू त्यो योजनामै छौँ। र प्राविधिक परम्परागत रूपमा किबी खेती गरेका कृषकहरू हुनुहुन्छ र उहाँहरूले अझै पनि चाहिँ नयाँ टेक्नोलोजी, नयाँ प्रविधिबारे थाहा भए तापनि त्यसप्रतिको उहाँहरूको पहुँच अलिकति कम भइरहेको छ। र यो परियोजनाको उद्देश्यले हामीसँग प्राविधिक सहयोग हैन, विभिन्न कस्टम हायरिङ सेन्टरको स्थापना अनि चाहिँ तपाईँको फार्म मेकानाइजेसन कुराहरू हैन, अनि पोस्ट हार्भेस्ट सेन्टर स्थापना, यस्ता विविध चाहिँ हाम्रा कार्यक्रमहरू छन् र ती कार्यक्रमहरूमा चाहिँ प्राविधिक पक्ष नै जोडिएको हुन्छ र उहाँहरूलाई उत्पादनदेखि हैन, उत्पादन कसरी गर्ने, उत्पादनमा के के प्रविधिहरू छन् र हामीले चाहिँ माझको व्यवस्थापन, बगैँचाको व्यवस्थापन जस्तो जुन प्रविधिसँग सम्बन्धित पक्ष रहेको छ र त्यस्ता पक्षमा हाम्रो कार्यक्रम अन्तर्गत हैन प्राविधिक सहयोग अनि पोस्ट हार्भेस्ट सेन्टर स्थापना अनि तपाईँको कस्टम हायरिङ सेन्टर स्थापना जस्ता कार्यक्रमहरूले उहाँहरूले खोजेको र उहाँहरूले चाहिँ चाहेको र सम्पूर्ण किबी कृषकले चाहेको प्रविधिहरू त्यहाँबाट पाउन सक्नुहुन्छ।
जिल्लामा किबी जोनको कार्यक्रम सञ्चालन हुने भएपछि कृषक उत्साहित छन्। किबी जोनका लागि 500 हेक्टर जमिनमा किबी खेती भएको हुनुपर्नेछ। जिल्लाका विभिन्न स्थानमा व्यावसायिक किबीमा कृषकले खेती बढाउँदै गएकाले जोनका लागि पर्याप्त बगान रहेको बताइन्छ। औद्योगिकीकरण गर्दै प्रोसेसिङ, बजारीकरण र व्यवसायीकरणमा किबी जोनको कार्यक्रमले किसानलाई सहयोग गर्नेछ। 1200 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा खेती गर्न सकिने किबीको उत्पादन जिल्लाका विभिन्न गाउँमा उल्लेख्य उत्पादन हुने गरेको छ।
अब जोनको हेक्टर 500 हेक्टर होइन, 500 हेक्टर क्षेत्रफलमा चाहिँ किबी खेती गरिरहेको ठाउँलाई हामीले जोन भनेर सरकारले घोषणा गर्यो। र अहिलेसम्म चाहिँ यो किबी यो क्षेत्रमा सन्दकपुर गाउँपालिका र इलाम 1 2 3 4 जुन किबी जोनको आएको छ क्षेत्र, र यो चाहिँ घोषणा भएको क्षेत्रमा अझै पनि 500 हेक्टर पुगिसकेको अवस्था छैन। र त्यो 500 हेक्टर पुर्याउनको लागि चाहिँ अन्य चाहिँ साना किसान होइन, दलित होइन, अनि भूमिहीन किसानहरू पनि हुनुहुन्छ उहाँहरू, र उनीहरूलाई चाहिँ अनुदानका कार्यक्रमहरूबाट प्रोत्साहन गरेर किबी खेतीप्रति आकर्षित गराएर चाहिँ हामीले किबीको चाहिँ क्षेत्र अलिकति विस्तार गर्ने योजना रहेको छ। र जुन 500 हेक्टर चाहिँ 3 वर्षभित्रमा 500 हेक्टर बनाउने जुन लक्ष्य छ यो हाम्रो चाहिँ परियोजनाको, र त्यो लक्ष्यभन्दा अझै बढाउने नै होइन, विस्तार गर्दै जाने र निकट भविष्यमा आउँदो भविष्यमा चाहिँ हामीले यसलाई सुपर जोन, किबीको सुपर जोनको क्षेत्रमा सुपर जोनको हिसाबमा पनि विकास गर्ने हाम्रो लक्ष्य छ। र सम्पूर्ण किबी कृषक हुनुहुन्छ, सम्बन्धित सरोकारवालाहरूलाई पनि हाम्रो योजना र हाम्रो लक्ष्य अनुसार नै काम गर्नको लागि म आग्रह गर्न चाहन्छु।
एक बोटमा 50 किलोदेखि माथि किबी फल्ने हुँदा किसानका लागि यसको खेती फाइदाजनक देखिएको छ। छाटकाट, उचित समयमा मल र पानीको व्यवस्था गर्न सक्दा एकपटक रोपेको बिरुवाले वर्षौं आम्दानी दिने भएकाले पनि कृषकहरूको आकर्षण थपिँदो छ। जिल्लाका सुलुबुङ, माइमझुवा, साखेजुङ, मंगलबारे, पञ्चकन्या, जमुना, प्याङ, माइपोखरी लगायत क्षेत्रमा किबीको व्यावसायिक खेती गर्ने कृषक उल्लेख्य छन्। जोनको कार्यक्रमले खर्च र मेहनत धेरै गर्ने कृषकलाई रोप्नेदेखि मार्च व्यवस्थापन, प्रशोधन र बजारीकरणसम्म सहयोग पुर्याउनु पर्ने कृषकको आग्रह छ।
जोनले के गर्ने भन्ने हामीले धेरै ठुलो अपेक्षा गरेका छौँ। अब प्रविधिक हिसाबमा हामी एकदम कमजोर छौँ। प्रविधि ल्याउने एउटा पक्ष छ जोनसँग, एउटा ल्याउनु पर्यो जोनले। अर्को पक्ष हाम्रो चाहिँ बगान व्यवस्थापन, किबी खेती गर्दाखेरि चाहिँ बगान व्यवस्थापनमा धेरै ठुलो खर्च आउँछ। किसानहरूले, सामान्य किसानहरूले धान्न नसक्ने खर्च छ। त्यसमा चाहिँ अब अनुदान सहयोगहरूको अपेक्षा गरेका छौँ। त्यस पछाडि अर्को हामीले चाहिँ मार्केटको विषयमा अलिकति समस्या छ किबीको, होइन, जात छनौटको विषयमा अलिकति समस्या छ। बजार व्यवस्थापनमा पनि अलिकति जोनले सहयोग गर्ला कि भन्ने छ। र बजार व्यवस्थापनसँग एउटा जोडिएर आउने कुरो स्टोरेजको रहेछ। किबी हामीले स्टोरेज गरेर राख्न सकेका छैनौँ, होइन। स्टोरेज गर्नको लागि हामीलाई कोल्ड स्टोर चाहिँदो रहेछ। कोल्ड स्टोर पनि सिए कोल्ड स्टोर भन्दो रहेछ। यो किबी फ्रुट राख्नको लागि अलि राम्रो कोल्ड स्टोर चाहिँदो रहेछ। त्यो यो यहाँ नभएको कारणले गर्दा समस्या भइरहेको छ किसानलाई, त्यसको पनि अपेक्षा गरेका छौँ। र त्यस पछाडि अन्तिममा गएर चाहिँ यो उत्पादन बजारीकरण सँगसँगै प्रशोधनको पनि हामीले अपेक्षा गरेका छौँ। प्रशोधन पनि गर्नको लागि चाहिँ जोनले सहयोग गरेर चाहिँ यो अझै जोन मात्रै होइन, यहाँबाट अझै विस्तार भएर क्षेत्र हाम्रो धेरै ठुलो इलाम जिल्लामा चाहिँ जोन मात्रै नै सुपर जोन हुने खालको यो क्षेत्र छ।
औद्योगिकीकरण गर्दै प्रोसेसिङ, मार्केटिङ र व्यवसायीकरणमा किबी जोनको कार्यक्रमले किसानलाई सहयोग गर्नेछ। नेपालको 1200 मिटरदेखि 2500 मिटरसम्मको उचाइमा खेती गर्न सकिने किबीको उत्पादन इलाममा भने निकै राम्रो छ। सिजनमा बजारको खासै समस्या छैन। छाटकाट मिलाउन र मलपानी मिलाउन सक्दा एकपटक रोपिसकेपछि वर्षौंसम्म अन्य लगानी गर्नु पर्दैन। किबी उत्पादनमा इलाम निकै अनुकूल हावापानी भएको मानिन्छ।
किबी भनेको चाहिँ एउटा लहरे बाली हो। यसलाई चाहिँ नियमित काटछाट गरेन भने चाहिँ यो ग्रोथ मात्रै हुन्छ, बढ्ने मात्रै गर्छ र फल चाहिँ एकदमै कम लाग्छ। त्यस कारणले गर्दा यसलाई काटछाटको चाहिँ वर्षमा दुईचोटि काटछाट गर्नुपर्ने हुन्छ। एउटा वर्षे काटछाट भन्छ, एउटा हिउँदे काटछाट भन्छ। त्यसमा चाहिँ त्यसलाई त्यति काटछाट गरेर चाहिँ पुराना किबी भनेको चाहिँ पहिलो दोस्रो वर्षका नयाँ हाँगाहरूमा मात्रै फल्ने गर्छ, बुढो पुराना हाँगाहरूमा चाहिँ फल्ने गर्दैन। त्यस कारणले गर्दा नियमित काटछाट, व्यवस्थापन र यसलाई अलिकति बढी भनेको चाहिँ यो माथि मास दिने, त्यसकोमा चाहिँ अलिकति बढी व्यवस्थापन र त्यसलाई दुईचोटि चाहिँ बर्खेरै हिउँदे काटछाट र हिउँदोमा मल लगाउन सक्यो भने चाहिँ यसको उत्पादन चाहिँ अलिक राम्रो हुने गरेको छ।
इलाममा चारवटा क्षेत्रलाई विभाजन गरी किबी जोनको प्रस्ताव गरिएको छ। सन्दकपुर गाउँपालिका र इलाम नगरपालिकाका केही वडालाई मिलाएर एउटा, मंगलबारे र नयाँ बजार तथा साखेजुङलाई किबी जोनको प्रस्ताव गरिएको छ। सुरुमा खेती लगाउन लगानी अलि धेरै भए पनि उत्पादन हुन थालेपछि खासै लगानी गर्नु पर्दैन। किबी बारीमा अलैँची सहित अन्य खेती पनि गर्न सकिने भएकाले कृषकले किबीसँगै अन्य बालीबाट पनि मनक्के फाइदा लिन सक्ने भएकाले यसतर्फ किसानको आकर्षण बढ्दो छ। जिल्लाका सुलबुङ, माइमजुवा, साखेजुङ, मंगलबारे, पञ्चकन्या लगायतका क्षेत्रका किसानले किबी खेतीभित्रै अलैँची, तरकारी र जडीबुटी जस्ता खेती गर्दै आएका छन्। परम्परागत रूपमा आएको किबी खेतीलाई जोनले सबै सहयोग गरे इलाम किबी हबको रूपमा विकास भएको महसुस धेरै टाढाको विषय हुने छैन।